स्थल निकै पर्यटकीयका सम्भावना भएको यो शिखर नगरपालिका र पहाडी र एउटा तराई जस्तो एउटा बेसिक एउटा मधेस जस्तो बेस भएको यो क्षेत्र निकै आफैमा स्मरणीय क्षेत्र रहेको कुरा मैले महसुस गराएको छु। यो शिखर नगरपालिका मेरो विशेषतः यो दोहोरो नाता पर्ने यो नगरपालिका हो। एकातिर मेरो माइती पनि डोटी नै भएको हुनाले म यो जिल्लालाई आफ्नो माइती जिल्ला भनेर औधिक प्यार, औधिक माया र यहाँको स्नेह मैले पाएको पनि छु। मैले पनि धेरै माया र सम्झना गरेको जिल्ला हो। दोस्रो, मेरो घर यसै गन्याबदुरा गाउँपालिका भएको हुनाले गन्याबदुरा गाउँपालिका र शिखर नगरपालिका एउटा छिमेकी नगरपालिका र गाउँपालिका सँगसँगै जोडिएको हाम्रो बोली भाषा, हाम्रो लवाई खवाई संस्कृति, हाम्रो सभ्यता र सभ्य सबैसँग एकअर्कासँग मिल्न जुल्दो रहेको हुनाले यो दुईटा नाता पर्ने मेरो नगरपालिका हो। त्यसकारणले पनि यो नगरपालिका मेरो विशेष माया गर्ने नगरपालिका हो भन्ने मैले यहाँलाई अवगत गराउन चाहन्छु। यो नगरपालिका भित्र आजको यो रनिङ सिल्डमा उपस्थित हुनुहुने सम्पूर्ण गुरुवर्गजीहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, म एउटै कुरा के भन्न चाहन्छु भने मलाई पनि यहाँहरूको अपार माया स्नेह, म पनि यस्तै गाउँ बेसी खोला किनारा पहाड ढुङ्गा माटो हरेक कुरासँग खेल्दै लडबडिँदै विभिन्न समस्या र विभिन्न चुनौतीसँग सामना गर्दै मलाई राम्रोसँग थाहा छ गरिबी के हो, भौगोलिक विगतता के हो, विद्यालयका पूर्वाधारका कुराहरू सम्पन्न नहुँदा हामीले भोग्ने पीडा के हो, हामीले खेल्ने खेल मैदान राम्रो नहुँदा हामीले समस्या के के भोग्नुपर्छ मलाई राम्रोसँग थाहा छ। मेरो जन्म पनि ग्रामीण बस्तीबाटै भएको हुनाले म विभिन्न दुःख आरो खप्दै आज यहाँहरूको माया स्नेहले सामाजिक विकास मन्त्रालयको राज्य मन्त्रीमा पुगेको छु। मलाई यहाँ पुर्याउनका निमित्त सम्पूर्ण सुदूरपश्चिमवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र डोटी जिल्लाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई प्रति म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सामाजिक विकास मन्त्रालयले सुदूरपश्चिमका 9वटै जिल्लालाई मध्यनजर राखेर हामीले यो खेल जगतलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा सबै ठाउँमा हामीले अगाडि बढाएका कुरा छन्। तर पनि यहाँहरूलाई थाहा छ, मैले भाषण गर्दै गर्दा, मैले बोल्दै गर्दा मेरै अगाडिको खेल मैदान यो यहाँ मात्रै होइन, 9वटै जिल्लामा गयो भने एउटा राम्रो गुणस्तरीय खेल मैदान अझै पनि हुन नसक्नु मलाई आफैलाई दुःखद लागेको छ। र यो कुरालाई हामीले आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण बुद्धिजीवी वर्गज्यूहरू, म हजुरहरूलाई पनि सबैलाई म अनुरोध गर्न चाहन्छु। हामीले हरेक जिल्लाको एक पालिका एक खेल मैदानको अवधारणा सबै ठाउँमा आएको छ। यस शिखर नगरपालिकामा पनि त्यो अवधारणा आएको छ। आजका सभाध्यक्षज्यू श्रद्धेय मेयरज्यूले यो कुरालाई पनि अगाडि लगेको छ भन्ने मैले बुझेको छु। फेरि पनि यहाँ उपस्थित हुने हाम्रा कलिला यी भाइ बहिनीहरू, साँच्चीकै आज हामी जनप्रतिनिधि छौँ। जनप्रतिनिधि भइसकेपछि हामीहरूले कसका लागि काम गर्ने हो भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा छ। हामीले यो देशलाई परिवर्तन गर्ने हो भने हामीले परिवार, समाज सबैलाई सकारात्मक ढङ्गबाट समाजीकरण गर्ने हो भने, यो नेपाललाई समृद्धि बनाउने हो भने साँच्चीकै शिक्षामा लगानी लाउनै पर्ने हुन्छ। यहाँ उपस्थित हुनुहुने मेरा श्रद्धेय गुरुज्यू वर्गज्यूहरू, तपाईँहरूले हामीलाई पनि केही कुरा सिकाउनु भयो, क ख अक्षरांश गराउनु भएर पो आज म पनि यो मञ्चमा यसरी बोल्ने सौभाग्य पाएको छु। त्यसकारण मेरा सम्पूर्ण गुरुवर्गजीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी सबैले, मैले पनि तपाईँहरू, हामी सबै तपाईँहरूको भविष्यका निमित्त केही न केही गर्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु र सबैले हामीले मिलेर आगामी दिनहरूमा यो शिक्षाको क्षेत्रमा लगानी लगाउनुपर्छ भन्ने कुरा सरकार पनि स्पष्ट रहेको छ। त्यसै अन्तर्गत शिखर नगरपालिकाका हरेक विद्यालयमा मैले 9वटै जिल्लामा जाँदै गर्दा बुझ्दै गर्दा शिखर नगरपालिका एउटा त्यस्तो नगरपालिका हो जसले शिक्षाका निमित्त आफ्नो बजेटलाई पहिलो प्राथमिकताका साथ लगानी लगाएर सकारात्मक कुराहरूले काम गरिराख्नु भएको छ। यसकारण मेरो व्यक्तिगत तर्फबाट र सामाजिक विकास मन्त्रालयको तर्फबाट यस शिखर नगरपालिकाका श्रद्धेय मेयरज्यू, उपमेयरज्यू र यहाँका सम्पूर्ण जनप्रतिनिधिज्यूलाई तपाईँलाई हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको जस्तै सोच, तपाईँहरूको जस्तै विचार यो सुदूरपश्चिमका हरेक जिल्लाका कुना कन्दरा, ग्रामीण बस्ती, हरेक स्थानीय तहका प्रमुख उपप्रमुखज्यूले बुझ्न जरुरत छ। त्यसकारण तपाईँलाई पनि आगामी दिनमा अझै शिक्षाको क्षेत्रमा अझै लगानी बढाउनु होला भन्ने पनि शुभकामना दिन चाहन्छु। यो नगरपालिका हाम्रो यति राम्रो धार्मिक स्थल भएको नगरपालिका हो। यसलाई पर्यटकीय क्षेत्र, यहाँ होमस्टे कार्यक्रमहरू, विभिन्न कुराहरू हामीले लिएर यसलाई पर्यटनको क्षेत्रमा पनि अगाडि बढाउन जरुरत छ। त्यसका लागि हामीले सबैले एकअर्कालाई गर्नुपर्छ भन्ने सन्देश मात्रै दिएर पुग्दैन। त्यसका हामीले यो कामका लागि म पनि आफ्नो तवरबाट आफूले भ्याएसम्म आफूले यो प्रदेश सुदूरपश्चिम प्रदेश सरकारसँग शिखर नगरपालिकाको शिक्षा, स्वास्थ्य, महिला, बालबालिका र यहाँको हरेक भौगोलिक अवस्थालाई हेरेर यहाँका खानेपानी, सडक, भौतिक पूर्वाधार, बिजुली, यहाँका विद्यालयका भौतिक पूर्वाधारहरू, खेल मैदानको अवस्थाको बारेमा अझ मैले सकारात्मक भूमिका खेल्नेछु भन्ने यसै मञ्चबाट सबैलाई विश्वास दिलाउन चाहन्छु। म धेरै कुराहरू भन्नुभन्दा पनि हाम्रो खेलाडी भाइ बहिनीहरू सुदूरपश्चिमले आज यदि यो भर्खर साँझ हामीहरूले अहिले पनि हेरिराख्नु भएको होला, हाम्रा भाइ बहिनीहरूले हाम्रो एनपिएल चलेको छ, यसमा सुदूरपश्चिमले एउटा हाम्रो सबैको शिर ठाडो पारेर एउटा गर्व गर्ने लायक एउटा हाम्रा खेलाडीले हामीलाई राष्ट्र तथा अन्तर्राष्ट्रियमा चिनाएको छ। यहाँ सबै भाइ बहिनीहरूले पनि भविष्यका दिनहरूमा यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा हाम्रा भाइ बहिनीहरूले हाम्रो सुदूरपश्चिमलाई चिनाउन्, हाम्रो डोटी जिल्ला मात्रै नभइकन सुदूरपश्चिमलाई चिनाउन् भन्ने मेरो धारणा रहेको छ। म पनि खेलकुदप्रतिमा आफू पनि धेरै रुचि भएको व्यक्ति हुँ। मलाई पनि थाहा छ त्यो तपाईँहरूको उमेरमा मैले पनि राष्ट्रिय खेलसम्म खेलेको पनि छु। त्यसैले अझै खेलाडीका भाइ बहिनीहरूलाई हाम्रो लगानी पुगेको छैन, हाम्रो बजेट पुगेको छैन। यहाँ खेल प्रशिक्षकज्यूहरू पनि हुनुहुन्छ। अबको दिनमा मैले यहाँको माया ममता पाएको छु र फेरि पनि मैले यहाँबाट फर्केर सुदूरपश्चिमकोमा हाम्रो सामाजिक विकास मन्त्रालयमा पुगिसकेपछि हाम्रो 9वटै जिल्लासँग छलफल गरेर हामीले खेलकुद जगतमा कस्तो बजेट आगामी वर्षमा छुट्याउनु पर्छ भनेर सल्लाह गरेर एउटा छुट्टै हामीले कार्य योजना बनाउनका निमित्त म पहल गर्नेछु भन्ने कुराहरू पनि म अवगत गराउन चाहन्छु। डोटी जिल्लाको यो शिखर नगरपालिकामा हामीले खेल कुद गराउँदै गर्दा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू मलाई चाहिँ एकदमै अनुशासित लाग्यो। तपाईँहरू एकदमै अनुशासित हुनुहुन्छ। तपाईँको अनुहारमा सरल, अनुशासित, मलिन अनुहार, यति सभ्य, यति सुन्दर, यति शान्त विद्यार्थी यो वातावरण दिनमा सम्पूर्ण गुरुवर्गज्यूहरूको अहम भूमिका छ। त्यसकारण सम्पूर्ण गुरुवर्गज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा हामीले एउटै खेललाई मात्रै हामीले कसरी अगाडि लैजाने भन्ने कुरा हामी स्पष्ट बन्नै पर्ने हुन्छ। खेलकुदको एकचोटि, वर्षको एकचोटि खेलाडीलाई मैदानमा उतारेर मात्रै खेल सम्भव छ भन्ने कुरा हुँदैन। त्यसकारण यहाँको प्रशिक्षक, खेल मैदान र खेलका सामग्रीका कुराहरू र हरेक स्कुलमा गेम टिचर अलगै हुने वातावरणहरू अझै मिल्न सकेको छैन। यसलाई सरकारले नीतिगत रूपमा पनि अगाडि ल्याउने कुरा को लागि हामी बोल्ने, सरकारमा म पनि बोल्नेछु। सरकारमा म आफू पनि सरकार सञ्चालनमा भएको हुनाले यी कुरामा मेरो ध्यान आकर्षण हुनेछ। र अब सामाजिक विकास मन्त्रालयले पनि यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू राम्रोसँग पढ्नुहोला, उत्कृष्ट नम्बर नतिजा ल्याउने हाम्रा सुदूरपश्चिमका प्रत्येक वर्ष 9-9 जना विद्यार्थी भाइ बहिनीहरूलाई सामाजिक विकास मन्त्रालयले डाक्टर पढाइरहेको छ। म सबैलाई जानकारी गराउन चाहन्छु, अहिले पनि सूचना लागेको छ सामाजिक विकास मन्त्रालयमा। र अन्य कुराहरू पनि हाम्रा थुप्रै विद्यार्थी भाइ बहिनीहरू असहाय र अलिकति पढाइ आर्थिक अवस्था कमजोर भएका विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्तिका कार्यक्रमहरू पनि छन्, सिपमूलक कार्यक्रमहरू पनि छन्। र मेरो हरेक दिन आवाज पनि त्यहाँ हरेक बेलामा बोलेकै हुन्छु, हाम्रो पहाडी जिल्लामा बढीभन्दा बढी कार्यक्रम ल्याउनुपर्छ, लग्नुपर्छ भन्ने कुरामा मेरो पनि आवाज त्यहाँ पुगेकै हुन्छ। र तर पनि हामीले यति गर्दा गर्दै पनि कतिपय कार्यक्रमहरू अझ प्रभावकारी हुन सकेको छैन, म स्पष्ट भन्न चाहन्छु। र यसलाई अझै प्रभावकारी बनाउनका लागि म हरदम लाग्नेछु। र अब यो सबै कुराहरू भइसकेपछि अन्तमा सम्पूर्ण जनप्रतिनिधिहरू, गुरुवर्गज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देश अहिले जेनजी आन्दोलन भए पश्चात आर्थिक र हाम्रो जनधनको ठुलै क्षति भएको अवस्था छ र हामीसँग चुनौती पनि छ र चुनौती सँगसँगै सुधार गर्ने एउटा मौका पनि छ, एउटा अवसर पनि छ। हाम्रा जेनजी पुस्ताका भाइ बहिनीहरूले मात्रै नभइकन हाम्रा युवा पुस्ताको माग पनि त्यही हो, हाम्रा महिला दिदीबहिनीहरूको माग पनि त्यही हो र हाम्रा सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण युवा, हाम्रा पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि माग एउटै के हुन्छ भने नेपालमा तीन तहका सरकारभित्र रहेका सम्पूर्ण जनप्रतिनिधिहरूले भ्रष्टाचार गरिदिनु भएन। एक नम्बर प्रश्न सबैको त्यही छ। र दोस्रोमा सबैले बजेट वितरण गर्दाखेरि आफन्त र विभिन्न कुरामा टुक्रे योजना हालिदिनु भएन भन्ने सबैभन्दा बढी प्रश्न प्रदेश सरकारसँग तेर्सिएको छ। यो कुरालाई हामी सजग छौँ र आगामी वर्षमा आउने बजेट केही न केही रूपमा फरक आउँछ भन्ने कुराहरू पनि म बोलेर जान्छु। र त्यसै गरी सबैभन्दा समस्याको विषय भनेको एउटा कुरा हाम्रो के हुन्छ भने हाम्रा युवा भाइ बहिनीहरू रोजगार, स्वदेशमा रोजगार छैन। कृषि खेतीपाती हाम्रो पुराना दिनको जमानाको जुन हाम्रो आमा बुवाले जुन काम गरे त्यो काममा हाम्रो इन्ट्रेस्ट छैन र त्यो काम गर्दाखेरि परिवार पाल्न सक्ने आय आर्जन पनि त्यसमा छैन। त्यसकारण हाम्रा युवा भाइ बहिनीहरू बेरोजगार छन्। उहाँलाई यो हाम्रो सरकारप्रतिको माया ममता पनि त्यति छैन। किन छैन भन्नुपर्दाखेरि उहाँको रोजगार सुनिश्चितता छैन, आय आर्जनको बाटो छैन। उहाँले कि हरेक घरबाट हाम्रा भाइ बहिनीहरूले विदेश जानु परेको छ, खाडी मुलुक जानु परेको छ, असाध्यै दुःख कष्ट जीवन बिताइराख्नु भएको छ। कतिपय नेपालमा स्वदेशमै भएका हाम्रा भाइ बहिनीहरू डिप्रेसनको शिकार भएका छन्, कुलतमा फसेका छन्। त्यसकारण हामी तिनै सरकारले सजग रहेर नीतिगत रूपमा केही न केही कुरा परिवर्तन गरेर जबसम्म यो देशमा हामीले युवालाई रोजगार लगाउन सक्दैनौँ तबसम्म हामीले जति मिठो जति चिल्लो भाषण गरे पनि मलाई लाग्छ यो देशमा हामीले चाहे जस्तो शान्ति आउँदैन र चाहे जस्तो परिवर्तन हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसै कारण यहाँ थुप्रै युवा भाइ बहिनी भएको हुनाले पनि मैले यही कुराहरू भने, हामीले परिवर्तन माग गर्दै गर्दा, परिवर्तन चाहँदै गर्दा हामीले आफूबाट पनि अनुशासित भएर आफ्ना गाउँ समाजमा कुलतमा नलागेर आफ्ना भाइ बहिनीहरूलाई पनि कुलतमा लाग्न नदिएर हामी सबै एकताको डोरीमा जाउँ। हामी सुदूरपश्चिमका सम्पूर्ण युवा भाइ बहिनीहरू एक थलोमा उभियौँ, हामी बहस गरौँ, हामी छलफल गरौँ। हामी राज्यमा तीन तहमा सञ्चालितमा रहेका हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरूसँग हातेमालो गरौँ र यो बजेटलाई युवा स्वरोजगारमा कसरी लगाउन सकिन्छ भन्ने कुरामा लागौँ र प्रदेश सरकारमा पनि हामीले गरेका कतिपय गतिविधिहरू केही करेक्सन गर्नुपर्ने पनि होला, त्यसमा पनि हामी सबै लागेर सुदूरपश्चिमबाट आउने आगामी बजेटलाई पारदर्शिता ढङ्गबाट कसरी आउँछ भन्ने कुराहरू हामी सम्पूर्ण युवाहरूले लाग्नुपर्ने जरुरत छ। यहाँ थुप्रै पत्रकार साथीहरू पनि हुनुहुन्छ, सबैलाई म एउटा कुरा अनुरोध के गर्न चाहन्छु भने सामाजिक सञ्जालमा हरेक कुराहरू नकारात्मक ढङ्गबाट मात्रै लेखेर समाजमा अझ केही द्वन्द्व आउने खालका कुरा पनि हामी नगरौँ। तपाईँहरूको समस्या, तपाईँहरूको दुःख हामी सबैलाई थाहा छ र एउटै बाटोमा जाउँ, हामी युवालाई स्वरोजगार कसरी बनाउने भन्ने कुरामा जाउँ, नकारात्मकबाट होइन सकारात्मक ढङ्गबाट जाउँ भन्न चाहन्छु। र म धेरै कुराहरू नभनिकन अन्तमा पुनः तपाईँहरूले जुन मलाई माया दिनुभयो, जुन ममता स्नेह गर्नुभयो, यसप्रति म धेरै धेरै आभारी छु। र फेरि पनि म आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, डोटी यो शिखर नगरपालिकाका श्रद्धेय मेयरज्यू, हाम्रो डोटी जिल्लाका श्रद्धेय समन्वयज्यू, उपप्रमुखज्यू, म त यहाँहरूलाई जहिले पनि आदर गर्छु, श्रद्धाले दाई भनेर रेस्पेक्ट गर्छु। यहाँहरूले पनि मलाई यति माया गर्नुहुन्छ, माया दिनुहुन्छ, यसका लागि म तपाईँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको जुन एउटा निष्ठावान एउटा राजनीतिक जुन बाटो छ, तपाईँहरूकै शिष्य त हामी पनि त हौँ नि। तपाईँहरूले दिएको मार्ग निर्देशनमा हामी पनि हिँडिराखेका छौँ। त्यसकारण सबैलाई म यही आग्रह गर्न चाहन्छु, राजनीति भन्ने कुरा महिला पुरुष धनी गरिबले हुने चिज होइन। राजनीति भन्ने कुरा सकारात्मक सोच, सकारात्मक विचारले हुने कुरा हो, जसले समाजलाई एउटा विचार दिन सक्छ, जसले समाजलाई एउटा सही मार्ग निर्देशन गर्न सक्छ, जसले समाजका निमित्त आफ्ना थुप्रै खुसीहरू त्याग गर्न सक्छ, जसले समाजका निमित्त आफ्ना थुप्रै परिवारका खुसी कुराहरू त्याग गर्न सक्छ, त्यसले मात्र यो समाजलाई परिवर्तन गर्न सक्छ र राजनीतिमा टिक्न सक्छ भन्ने कुरा म सबैलाई अवगत गराउन चाहन्छु र पुनः सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।